एमसीसी नेपालमा लागू गराउने र टिबेटलाई चाइनाबाट छुट्याउने, टिबेटमा चाहिँ विद्रोह भड्काउने, यो उद्देश्यको साथ चाहिँ एमसीसी लागू गर्न खोजिँदैछ। नेपालको विकासको निम्ति, समृद्धिको निम्ति एमसीसी लागू गर्न खोजेको होइन। एमसीसी आइपिएसको एउटा अङ्ग हो, इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो, हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग हो। यदि उनीहरूले एमसीसी पास गर्छन् भने हेर्नु होला, त्यो बाढीले यी दलाल, राष्ट्रघाती, तस्कर र भ्रष्टहरूलाई एकैचोटि सखाप गरिदिन्छ। केपी ओलीको सन्दर्भमा त उहाँको राष्ट्रवादी त ढोगी राष्ट्रवादी हो भन्ने कुरो पुष्टि भइसकेको छ। राष्ट्रवादको कुरा गर्ने तर राष्ट्रघात गर्ने चाहिँ यिनी ढोगी हुन्। प्रचण्ड, देउवा, माधव नेपालहरू उनीहरू राष्ट्रको पक्षमा, जनताको पक्षमा काम गरिराखेका छैनन्। उनीहरूले आज तपाईँको 2 महिना हुन लाग्यो चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको, 2 महिनाको अवधिसम्म जसले सरकार गठन गर्न सक्दैन भने उसले नेपालको भाग्य र भविष्य निर्माण गर्छ, जनताको भाग्य र भविष्य निर्माण गर्छ। एमसीसी त के भने लुटेर खानको निम्ति। सभामुखलाई पनि म अपिल गर्छु, म अनुरोध गर्छु, कुनै हालतमा पनि यो राष्ट्रघाती एमसीसी टेबल नगराउनुहोस्। र यदि तपाईँले त्यो टेबल गराउनु भयो भने तपाईँलाई पनि नेपाली जनताले छोड्नेवाला छैनन्। राष्ट्रघात गर्ने कसैलाई छोड्छन्? राष्ट्रघाती एमसीसी पास गराउनको निम्ति लाग्छन् भने हेर्नुहोला, नेपाली जनता स्वदेश र विदेशमा रहेका सबै नेपाली जनताहरूले पानी मुनि गए पनि छोड्नेवाला छैनन्। एक एक हिसाब किताब गरेर राख्नेवाला छन्। र भोलि सधैँ संसद हुन्छन् यिनीहरू, भोलि घरबाट थुतेर ल्याएर सडकमा बजार्छन्। हेर्नुहोस्, यो कुनै हालतमा छोड्नेवाला छैनन्।
नमस्कार दर्शकवृन्द, आजको संवादमा हामीसँग अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष एवं नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेल हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
22 दलीय मोर्चाले पनि आज एउटा प्रेस विज्ञप्ति प्रकाशित गरेको छ। विशेषतः एमसीसीको विषयमा तपाईँहरू किन यसरी यति धेरै एग्रेसिभ भएर चाहिँ आइराख्नु भएको हो?
एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालको पक्षमा छैन, नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा यो छैन। यो चाहिँ नेपालमा आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति अमेरिका सबै क्षेत्रबाट जब परास्त हुँदै गइसके पछाडि उसले पछिल्लो स्थितिमा नेपाललाई एउटा माध्यम बनाएर एमसीसी मार्फत नेपालमा आफ्नो त्यहाँ भूमिका स्थापित गर्ने र त्यहाँ नेपाल मार्फत चाइनालाई घेर्ने उसको रणनीति हो।
यो कसरी भन्दै, के आधारमा भन्दै हुनुहुन्छ यो?
र किनकि अहिले पछिल्लो स्थितिमा हिजो युनिपोलार सिस्टम थियो, अमेरिका सुपर पावर थियो, तर अहिले मल्टिपोलार सिस्टममा गइसकेको छ दुनियाँ। र चाइना चाहिँ अब 21औँ शताब्दीमा अहिले चाइना अब बिस्तारै इमर्जिङ सबैभन्दा पावरफुल राष्ट्रको रूपमा ऊ स्थापित हुँदै गइराखेको छ। र चाइनाको जो इमर्जिङ पावर हो यसलाई रोक्न चाहन्छ अमेरिका। र त्यसले गर्दाखेरि नेपाल यस्तो ठाउँमा छ कि जहाँ चाइनालाई घेर्नको निम्ति उसलाई नेपाललाई प्रयोग गर्नुपर्ने उसलाई त्यो आवश्यकता छ।
नेपाललाई कसरी प्रयोग गर्न सक्छ अमेरिकाले एमसीसी मार्फत?
जस्तो नेपालमा अहिले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी नेपालमा लागू गराउने र सुरुमा 45 करोड र 95 लाख अमेरिकी डलर र पछि 4 करोड 5 लाख अमेरिकी डलर गरेर 50 करोड अमेरिकी डलर चाहिँ नेपाललाई दिने र नेपालको ट्रान्सपोर्टेसन र खास गरी बिजुली र रोडको निम्ति चाहिँ खर्च गर्ने भनेर उसले त्यो एउटा जो चाहिँ माध्यम बनाएर अहिले एमसीसी नेपालमा लागू गराउनको निम्ति उसले लागिराखेको छ। र खास गरी उसले नेपालको विकासको निम्ति, समृद्धिको निम्ति एमसीसी लागू गर्न खोजेको होइन, नेपाललाई आफ्नो त्यो कब्जामा लिनको निम्ति, आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति एमसीसीको माध्यम मार्फत नेपालमा आफ्नो हैकम लाद्नको निम्ति उसले चाहिँ यो गतिविधि गर्दैछ। र उसको डिफेन्स मिनिस्ट्रीको चाहिँ उसको डकुमेन्टमा पनि त्यो प्रष्ट के उल्लेख छ भने एमसीसी आइपिएसको एउटा अङ्ग हो, इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो, हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग हो। त्यसो भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ एमसीसी मार्फत यहाँको सबै गतिविधिहरू चाहिँ मा निगरानी बढाउने र यहाँ नेपाललाई आफ्नो कब्जामा लिने र नेपाललाई हामीलाई अरू चिन्ता त भएन। जस्तो चाइना र अमेरिका बिचको लडाइँ हुँदाखेरि नेपाललाई हामीलाई किन चिन्ता त भन्ने जो प्रश्न उठ्छ, तर हामीलाई त्यो चिन्ताको विषय भएन। तर चाइना र अमेरिकाको त्यहाँ युद्ध हुँदाखेरि त्यसको रणभूमि त नेपाल बन्छ नि त। र त्यसले गर्दाखेरि नेपाललाई रणभूमि बनाउने र टिबेटलाई चाइनाबाट छुट्याउने, टिबेटमा चाहिँ विद्रोह भड्काउने यो उद्देश्यको साथ चाहिँ एमसीसी लागू गर्न खोजिँदैछ। र एमसीसी अहिले सुरुमा एमसीसी ल्याउने र पछि चाहिँ उसले विभिन्न माध्यम अपनाएर चाहिँ अमेरिकी सेना नेपालमा ल्याउने त्यो दुष्चक्रसम्म त्यहाँ चाहिँ नहोला भन्न सकिन्न। र त्यसो भएको हुँदाखेरि हामीलाई अमेरिका र चाइना बिचको लडाइँ हुँदाखेरि हामीलाई कुनै आपत्तिको विषय भन्दा पनि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि आँच आउँछ, हाम्रो मुलुक युद्धभूमि बन्छ, क्रीडास्थल बन्छ, अन्तत नेपाल चाहिँ अफगानिस्तान, सिरिया, लिबिया बन्ने जो खतरा हुन्छ र त्यो खतरा कदापि हुन दिनु हुँदैन भन्ने एउटा स्वाभिमानी नेपालीको नाताले अब हामी सबै नेपालीहरू, स्वदेश र विदेशमा रहेका सबै देशभक्तहरू, सबै परिवर्तनका पक्षपातीहरू, सबै क्रान्तिकारीहरू अब एकताबद्ध हुन जरुरी छ र एमसीसीको विरुद्ध सङ्घर्षमा उत्रन जरुरी छ। किनकि एमसीसी कुनै हालतमा पास हुन दिनुहुन्न। यो राष्ट्रघाती छ, यो नेपालको हितमा छैन, नेपालको दीर्घकालीन रूपमा यसले ठुलो भयङ्कर असर पार्नेवाला छ र अन्तत नेपालको अस्मितामाथि, नेपालको स्वाधीनतामाथि, नेपालको चाहिँ यहाँको सार्वभौमिकतामाथि नै यसले चाहिँ आँच आउने र नेपालको यो सार्वभौमिकतालाई नै खतम पार्ने जो चाहिँ एमसीसी हो, यो एमसीसी कुनै हालतमा पास हुन दिनु भन्न हुन्न भन्नुको कारणै यहीँनिर छ।
तर सत्तारूढ दलका नेताहरूले के भनिराखेका छन् भने एमसीसी नेपालको विद्युतको विकासका लागि हो, यहाँको चाहिँ सडकको विकासका लागि हो कि यो तपाईँले जुन कुरा भनिराख्नु भएको छ सत्तारूढ दलका नेताहरूले जसले चाहिँ एमसीसी पास गर्न खोजिरहेका छन् उनीहरूलाई थाहा छैन?
उनीहरूलाई यो थाहा नभएर यसो गरिराखेका छैनन्, उनीहरूले जाने बुझेर यो गरिराखेका छन्। के किन गरिराखेका छन् भने उनीहरूलाई थाहा छ सबै कुरा, तर उनीहरू आफू सत्तामा टिक्नको लागि विदेशीहरूको गुलाम बन्न उनीहरू तयार छन्, एउटा कुरा। र अर्को कुरो एमसीसीको नाममा जब 2017 मा जो एमसीसी त्यति बेला अहिलेकै चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेलाका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो, अहिले जो चाहिँ यहाँको कानुन मन्त्री हुनुहुन्छ, यो उहाँहरूलाई थाहा नभएर गरिराखेका छैनन्। यो त के हो त भन्दाखेरि यहाँ त त्यहाँबाट पैसा ल्याउनु पर्यो र त्यो पैसा चाहिँ आफ्नो निजी स्वार्थको निम्ति त्यसलाई प्रयोग गर्ने, उनीहरूलाई नेपाल जेसुकै होस् त्यो कुनै मतलब छैन, तर विदेशीको गुलाम बनेर भए पनि सत्तामा टिकिराख्ने उनीहरूको त्यो स्वार्थको कारणले गर्दाखेरि उनीहरू एमसीसी पास गर्न लागिराखेका छन्। एउटा अर्को कुरो एमसीसीबाट आउने कतिपय पैसा खर्च भइसकेको छ, यहाँ कार्यालय राखेको छ र त्यहाँ खर्च भइसकेको छ र त्यसो हुँदाखेरि उनीहरू त्यो पैसा जसरी हुन्छ आफ्नो अकुत सम्पत्ति कमाउने उनीहरूको अर्को दुश्चेष्टा छ। र त्यसो हुँदाखेरि उनीहरू एमसीसी किन पास गराउन खोज्दैछन् त भन्दा उनीहरू नेपाली नागरिक तर वास्तव हुन चाहिँ तर नेपाली नागरिक भएर नेपाली चाहिँ धोती नेपाली टोपी लगाएर चाहिँ उनीहरू आज विदेशीको गुलाम बनिराखेका स्थिति छन्। त्यस कारणले गर्दाखेरि यी दलाल राष्ट्रघाती हुन्, यी चाहिँ जनताको पक्षमा यिनीहरूले काम गरिराखेका छैनन् र यिनीहरूले जानेर बुझेर नेपालको राष्ट्र, नेपाली जनता र आउँदो पुस्ताको भविष्यको चाहिँ यिनीहरूले चाहिँ घाँटी रेट्ने काम गर्दैछन्। त्यसो हुँदा कुनै हालतमा पनि यी विदेशीका दलाल हुन्, विदेशीका गोटी हुन् र विदेशीका गोटी र दलाल भएको कारणले गर्दा उनीहरू विदेशीको चाकरी गर्नमै उनीहरू त्यसमै तछाड मछाड गरिराखेका छन्। र त्यसले गर्दाखेरि कसले भन्दा बढी चाहिँ त्यहाँ दलाली गर्ने, कसले भन्दा बढी चाहिँ त्यहाँ विदेशीहरूको चाहिँ त्यहाँ पाउमा लम्पसार पर्ने र आफ्नो सत्ता स्वार्थको लागि यिनीहरू जे गर्न पनि यिनीहरू तयार छन्। र त्यसै कारणले यिनीहरू मरिमेटेर यो एमसीसी जस्तो राष्ट्रघाती परियोजना किन लागू गर्नु पर्यो? नेपालको विकास गर्नको निम्ति यहाँ चाहिँ नेपाली जनताकै स्रोत साधन पैसाबाट नेपालको विकास गर्न सकिन्न र विदेशमा रहेका जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँको उनीहरूले कमाएको पैसाबाट चाहिँ यहाँ नेपालको विकास गर्न सकिन्न। नेपालमा एउटा योजना दिनु पर्यो नि त, खाका दिनु पर्दैन सरकारले, स्पष्ट खाका दिनु पर्यो नि। नेपालमा चाहिँ तपाईँको मान्छे सेयरमा लगानी गर्दाखेरि सेयर खुल्दाखेरि त्यहाँ चाहिँ कतिौँ मान्छेहरूले त्यहाँ सेयर भर्छन् तर मान्छेको सेयर पर्दैन त्यहाँ। तर सरकारले एउटा पोलिसी बनाइदिनु पर्यो नि त, त्यहाँ चाहिँ मजदुरहरूको पनि त्यहाँ चाहिँ काम गरेर सेयरमा त्यहाँ चाहिँ बन्ने, त्यहाँ सेयरमा चाहिँ कन्भर्ट हुने त्यो व्यवस्था बनाउनु पर्यो। त्यसै गरेर लगानी गर्नेहरूले पनि त्यहाँ लगानी गर्ने वातावरण बनाइदिनु पर्यो र चाहिँ त्यसै गरेर चाहिँ त्यहाँ चाहिँ सबै जनताको पहुँचमा पुर्याउनु पर्यो नि त। यो किन गरिराखेको छैन?
यस बीचमा चाहिँ जस्तो नेकपा एमाले अहिले प्रतिपक्षमा छ, जति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला पनि एमसीसी पास गर्नका लागि जोडबल गरिराख्नु भएको थियो उहाँले, तर सभामुख अग्निप्रसाद सापकोटाले पटक पटक रोकिराख्नु भएको थियो र संसदमा चाहिँ टेबल गर्न उहाँले एमसीसी को प्रस्ताव चाहिँ टेबल गर्नु भएन। अब यो हकमा चाहिँ राष्ट्रवादी छवि देखिनुभएका केपी शर्मा ओली र उहाँको पार्टी नेकपा एमालेको भूमिका चाहिँ कस्तो देख्नु भएको छ?
अब केपी ओलीको सन्दर्भमा त उहाँको राष्ट्रवादी त ढोगी राष्ट्रवादी हो भन्ने कुरो पुष्टि भइसकेको छ। किनभने जनतालाई राष्ट्रवादको नारा दिने, जब कुनै पनि कुरो सिद्ध्याउनको लागि त्यो नारा च्याप्नुपर्छ क्या।
केपी ओली भनेका ढोगी राष्ट्रवादी हुन्, राष्ट्रवादको कुरा गर्ने तर राष्ट्रघात गर्ने चाहिँ यिनी ढोगी हुन्। र त्यसै गरेर यी चाहिँ जो अहिले प्रचण्ड, देउवा, माधव नेपालहरू उनीहरू भनेका पनि उनीहरू राष्ट्रको पक्षमा, जनताको पक्षमा उनीहरू चाहिँ काम गरिराखेका छैनन्। उनीहरू पनि आफ्नो सत्ता स्वार्थको निम्ति, सत्ता बचाउनको निम्ति र आफ्नो चाहिँ विभिन्न चाहिँ जो स्वार्थहरू छ त्यो पुरा गर्नको निम्ति उनीहरू जे गर्न पनि उनीहरू तल्लिन्छन्।
एमालेकै अथवा केपी ओलीकै कारण एमसीसी पास हुने सम्भावना देख्नु भएको छ? कङ्ग्रेसले यदि संसदमा टेबल गर्न दबाब दियो भने?
होइन, यो त सामान्य बहुमतले यो एमसीसी पास हुन्छ र तर कहाँनिर छ त भने म सभामुखलाई पनि म अपिल गर्छु, म अनुरोध गर्छु, कुनै हालतमा पनि यो राष्ट्रघाती एमसीसी टेबल नगराउनुहोस् भन्ने म अपिल गर्छु। र यदि तपाईँले त्यो टेबल गराउनु भयो भने तपाईँलाई पनि नेपाली जनताले छोड्नेवाला छैनन्, राष्ट्रघात गर्ने कसैलाई छोड्छन्? र त्यसै गरी संसदहरू सबैलाई म सदनमा ती जो जो संसदहरू हुनुहुन्छ उहाँहरूलाई पनि म अपिल गर्छु, तपाईँहरू राष्ट्रको पक्षमा उभिनुहोस्, राष्ट्रघातको पक्षमा नउभिनुहोस्, राष्ट्रघातको विरुद्ध तपाईँहरूले चाहिँ त्यहाँ आवाज उठाउनुहोस्। तपाईँहरूले त्यहाँ चाहिँ यो राष्ट्रघाती एमसीसी परियोजना पास गर्नको लागि तपाईँहरू नलाग्नुहोस्, तपाईँहरू त्यसलाई असफल बनाउन तपाईँहरू त्यहाँ लाग्नुहोस्। म यो उहाँहरूलाई पनि आग्रह गर्छु, यदि संसदहरू त्यहाँ चाहिँ राष्ट्रघाती एमसीसी पास गराउनको निम्ति लाग्छन् भने हेर्नुहोला, नेपाली जनता स्वदेश र विदेशमा रहेका सबै नेपाली जनताहरूले पानी मुनि गए पनि छोड्नेवाला छैनन्, एक एक हिसाब किताब गरेर राख्नेवाला छन्। र भोलि सधैँ संसद हुन्छन् यिनीहरू, भोलि घरबाट थुतेर ल्याएर सडकमा बजार्छन्। हेर्नुहोस्, यो कुनै हालतमा छोड्नेवाला छैनन्, आउँदो पुस्ताले छोड्नेवाला छैन। यो सामान्य कुरा छ, राष्ट्रघात गर्ने कुरा यो सामान्य कुरा छ, जनघात गर्ने कुरा सामान्य कुरा छ, नेपाललाई रणभूमि बनाउने कुरा, सिरिया, अफगानिस्तान, लिबिया र चाहिँ लिबिया बनाउने कुरा चाहिँ यो नेपाली जनतालाई, यो कदापि नेपाली जनताले यसलाई पचाउनेवाला छैनन्। आउँदो पुस्ताले कुनै हालतमा पचाउनेवाला छैन। हेर्नु होला, यी कलङ्कको टिका नलगाउनको निम्ति म उहाँहरूलाई अपिल गर्छु। तर यदि लगाउनुहुन्छ भने तर हामी छोड्नेवाला छैनौँ, नेपाली जनताले छोड्नेवाला छैन। त्यति बेला हामी खरानी हुन तयार छौँ, तर राष्ट्रघात गर्ने र दलालीकरण गर्ने यी दलाल राष्ट्रघातीहरूलाई कुनै हालतमा नेपाली जनताले छोड्दैन, हामी छोड्नेवाला छैनौँ, पानी मुनि गए पनि छोड्दैन। किनभने राष्ट्रघात गर्न पाइन्छ? यहाँ त जनताको पक्षमा काम गर्न पठायो नि, जनताले चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्न जिताएर पठाएको होइन। यदि जनताको विपक्षमा राष्ट्रघातको चाहिँ निम्ति उनीहरू काम गर्छन् भने नेपाली जनताले कहिले कुनै हालतमा माफी दिने त के, यो उनीहरूलाई पानी मुनि गयो भने छोड्दैनन्, ल्याएर बजार्छन्, उनीहरूलाई कारवाही गर्छन्। यो कुरो प्रष्ट छ।
एमसीसी पास गर्ने अथवा एमसीसी पास हुन नदिने विषयमा अहिले पछिल्लो समय प्रचण्डले चाहिँ केही भूमिका खेलिरहनु भएको छ। जस्तो सभामुख पनि माओवादी केन्द्रकै हुनुहुन्छ। प्रचण्डले किन चाहिँ एमसीसी टेबल गर्नबाट रोकिरहनु भएको छ? उहाँको नियत साफै हो अथवा चाहिँ कस्तो के बुझ्नु भएको छ? बा हिसाब किताब नमिलिन्जेल मात्रै उहाँले टेबल गर्न नदिनु भएको हो कि के छ तपाईँको शङ्का, अथवा स्पष्ट रूपमा भनिदिनुहोस् त।
यो प्रश्न के छ भने अब परीक्षणको घडी आउँदैछ, उहाँले के बोल्नुहुन्छ राष्ट्रको निम्ति, जनताको निम्ति उहाँले के कुरा प्रष्ट ढङ्गले उहाँले चाहिँ भन्नुहुन्छ, अब उहाँको परीक्षणको घडी आउँदैछ। र त्यसो भएको कारणले गर्दाखेरि म उहाँलाई अनुरोध गर्छु, कुनै हालतमा यो राष्ट्रघाती एमसीसी पास हुन नदिनुहोस्, यसको लागि लड्नुहोस्, सशक्त ढङ्गले तपाईँले नेतृत्व गर्नुहोस् भन्ने म अपिल गर्छु। तर यदि उहाँले त्यो गर्नुहुन्न भने उहाँलाई पनि कदापि छोड्नेवाला छैन, किनभने यो एमसीसी राष्ट्रघाती छ भन्ने कुरो पुष्टि भइसकेको छ। किनकि नेपालको कानुनभन्दा माथि हुन्छ, नेपालको ऐनभन्दा माथि हुन्छ, नेपालको संविधानभन्दा माथि हुन्छ। जब एमसीसी र नेपालको संविधानसँग बाजिएका, नेपालको ऐन कानुनसँग बाजिएका धाराहरू त्यो स्वत निष्क्रिय हुन्छ नेपालको चाहिँ, तर एमसीसीको धाराहरू चाहिँ सक्रिय हुने, अनि यसले नेपालको पक्षमा काम गर्छ। र समग्र रूपमा अहिले जो एमसीए कार्यालय उनीहरूले राखेका छन्, तर यो एमसीएले नेपालको पक्षमा काम गर्नेवाला छैन, यो त एमसीसीको पक्षमा चाहिँ उसले काम गर्छ। र त्यसो भएको कारणले गर्दा कुनै हालतमा पनि यो पास हुनु त हुँदै हुँदैन। र कसले कुन भूमिका निर्वाह गर्छन् भन्ने कुरो अब त्यो त समयले पुष्टि गर्छ। हेर्नुहोस् चाहिँ, र यदि बाहिर एउटा नौटङ्की देखाउने तर भित्र अर्को कुरो गर्छन् भने त त्यो इतिहासले कसैलाई चाहिँ त्यो क्षमा दिनेवाला छैन। र अब खास गरी भन्नुहुन्छ भने उनीहरूको अहिलेको भागभन्डा भनेको सत्ता स्वार्थको भागभन्डा। आज तपाईँको 2 महिना हुन लाग्यो चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको, 2 महिनाको अवधिसम्म जसले सरकार गठन गर्न सक्दैन भने उसले नेपालको भाग्य र भविष्य निर्माण गर्छ, जनताको भाग्य र भविष्य निर्माण गर्छ। पाँचौँ पटक होइन अहिले शेरबहादुर देउवा प्रधानमन्त्री, उहाँले देशको निम्ति के गर्नुभयो, जनताको निम्ति के गर्नुभयो, यहाँका उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायको निम्ति के गर्नुभयो? त्यो त केही पनि गर्नु भएको छैन नि त, त्यो त प्रष्ट पुष्टि भएको छ नि त। र अहिले पाँचौँ पटक प्रधानमन्त्री हुँदाखेरि पनि मान्छेलाई एउटा खालको केही गर्छन् कि अब त भन्ने एउटा खालको मान्छेलाई त्यो लागिराखेको थियो। तर हामीले त भनेका थियौँ यो व्यवस्थामा जोसुकै प्रधानमन्त्री भए पनि, चाहे केपी ओली, चाहे प्रचण्ड, चाहे देउवा, चाहे माधव नेपाल, चाहे कुनै पनि पात्र, जो कोही प्रधानमन्त्री भयो भने उसले केही गर्नेवाला छैन। किनकि यो संसदीय व्यवस्था नै वास्तवमै चाहिँ यो खसीको टाउको झुन्ड्याउने, कुकुरको मासु बेच्ने थलो हो। किनकि जनतालाई एउटा कुरो भनेर ढाँट्ने तर गर्ने अर्को कुरो। यहाँ त कस्तो छ भने लोकतन्त्रको नाम भजन गाइदिने तर लुटतन्त्र मचाइराख्ने, यस्तो भएको कारणले गर्दाखेरि यो त किनभने जनतालाई ढाँट्ने खेल हो, नत्र भने मुलुकको हकिकत यो हुन्छ। राष्ट्रियताको विषय यस्तै छ, जनजीविकाको विषय यस्तै छ, जनतन्त्रको विषय यस्तै छ, महँगी छ, भ्रष्टाचार छ, पेट्रोलियम पदार्थमा हप्तौँ पछि मूल्यवृद्धि हुन्छ, यातायातको मूल्यवृद्धि छ, खाद्यान्नको मूल्यवृद्धि छ, खाने तेल लगायतको मूल्यवृद्धि छ। हेर्नुहोस् है, सबै कुराको मूल्यवृद्धि भइरहेको छ, मान्छेको जीवन जर्जर भइरहेको छ, शिक्षा र स्वास्थ्य आज माफियाहरू र दलालहरूको कब्जामा पुगिरहेको छ। आज तिनै माफिया र दलालहरू चाहिँ आज चाहिँ मन्त्री बन्छन्, स्वास्थ्य माफिया स्वास्थ्य राज्य मन्त्री बने स्थिति छ। र त्यसै गरेर चाहिँ अब यो मुलुकको विकास समृद्धि कसरी हुन्छ?
अब यो बिचमा यो कुरा गर्दै गर्दाखेरि अब जुन रूपमा चाहिँ एमसीसीको विषयमा बहसहरू अघि बढिरहेका छन्, अब संसद बैठक पनि आह्वान भएको छ राष्ट्रपतिबाट, यो परिप्रेक्ष्यमा एमसीसी पास हुन नदिनका लागि दबावमूलक अभियान कार्यक्रम कसरी सञ्चालन गर्नुहुन्छ?
अब यहाँ अहिले त विभिन्न सङ्घ सङ्गठनहरू र विभिन्न चाहिँ जो स्वतन्त्र युवाहरू, बुद्धिजीवीहरू सबैले सङ्घर्षका कार्यक्रम गरिराखेका छन्। एमसीसी राष्ट्रघाती परियोजना हो, यसलाई कुनै हालतमा पनि लागू हुन दिनुहुन्न भनेर लागिराखेका छन्। र हामीले पनि दबाब स्वरूप विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ, सडक सङ्घर्ष गरिराखेका छौँ र त्यसै गरी हामीले अन्तर्क्रिया गरिराखेका छौँ, विभिन्न चाहिँ व्यक्तित्वहरूसँग हामीले छलफल गरिराखेका छौँ, बहस गरिराखेका छौँ। यसै गरी सङ्घर्षका कार्यक्रमहरू हामीले विविध प्रकारका गरिराखेका छौँ। र हामी अब भोलि चाहिँ राष्ट्रघाती एमसीसी परियोजना को यसको विरुद्धमा यसलाई खारेज गर्नुपर्छ भनेर अमेरिकी एम्बेसीको अगाडि हामीले विरोध प्रदर्शन कार्यक्रम गर्दैछौँ। र त्यसो हुँदाखेरि र अरूले पनि
कतिवटा राजनैतिक दलहरू संलग्न हुनुहुन्छ त्यो कार्यक्रममा?
र अब कतिपय हामीले आफ्नो सिङ्गल कार्यक्रम पनि गरिराखेका छौँ र कतिपय संयुक्त कार्यक्रम पनि गरिराखेका छौँ। संयुक्त जो कार्यक्रम छ 22 दलीय मोर्चाको आह्वानमा पर्सि 23 गते संयुक्त कार्यक्रमको आयोजना गरिएको छ। र त्यसै गरी हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी माओवादी पार्टी र देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट पनि कार्यक्रम भइराखेका छ। यसै गरेर चाहिँ विभिन्न अरू घटकहरूले पनि कार्यक्रम गरिराखेका छन्। हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले धेरै पटक सङ्घर्षको कार्यक्रमलाई अगाडि बढाइराखेका छ र कति कति पटक त म आफै पनि यो एमसीसीको विरोधमा कार्यक्रम गर्दाखेरि गिरफ्तार भएको छु। कतिपय अब हामीले त्यो अभियानलाई अगाडि बढाउने क्रममा त्यहाँ लाठीचार्ज भएका छन्, हामीले बुट खाएका छौँ। र त्यसो हुँदाखेरि तर एउटा कुरा कहाँनिर प्रश्न छ भने जनताले अब बुझिसकेका छन् यो एमसीसी राष्ट्रघाती छ। किनकि यदि तपाईँलाई म एउटा कुरा भन्छु, 50 करोड अमेरिकी डलरको निम्ति ताकि 59 अरब पैसाको लागि यत्रो मरियत्ते गर्नुपर्छ, 13 अरब त नेपालले हाल्नुपर्छ नि त, यहाँ त नेपालले 13 अरब जम्मा गर्नुपर्छ। र एनसेलको कर उठाउन नसक्ने, बक्यौदा रकम उठाउन नसक्ने, आज प्रदेशहरूमा त्यत्तिकै बक्यौदा रकमहरू छ। आज महालेखा परीक्षकको कार्यालयले बक्यौदा रकम उठाउन सकेका छैन। र हेर्नुहोस्, आज चाहिँ तपाईँको सर्वोच्च अदालतबाट फैसला भएका चाहिँ जो बक्यौदा रकम उठ्नु पर्यो त्यहाँबाट चाहिँ त्यो पैसा उठाउन सकिराखेका छैनन्। र यसो हुँदाखेरि आज विद्युत महसुलबाट चाहिँ जो उठ्न पर्ने पैसा त्यो उठिराखेको छैन। आज चाहिँ उद्योग कल कारखाना व्यापारीहरूले, उद्योगिक व्यवसायीहरूले जो तिर्नुपर्ने पैसा त्यो पैसा सरकारले उठाउन सकिरहेका छैन। अनि त्यतातिर चाहिँ नजाने, तर एमसीसी के नेपाल राष्ट्रको हितको निम्ति एमसीसी ल्याइराखेको हो र एमसीसी त के भने लुटेर खानको निम्ति, यो त दलका नेताहरू र दलहरूलाई भागभन्डा गर्ने, केही लुटेर खाने र केही चाहिँ तपाईँको चाहिँ अब आफ्नो स्वार्थ पुरा गर्नका लागि आफ्नो कर्मचारीहरू भर्ती गर्छ र उसले त्यो आफ्नो कर्मचारीहरूलाई चाहिँ उसले दिने, आफ्ना कर्मचारीहरूको पालन पोषण गर्ने र नेपाललाई चाहिँ एउटा क्रीडास्थल बनाउने र नेपाललाई चाहिँ नेपालको राष्ट्रिय स्वाधीनतामा त्यहाँ चाहिँ रणमैदान बनाउने, राष्ट्रिय स्वाधीनतामा आघात पुग्ने कामभन्दा अरू केही गर्नेवाला छैनन्। र यो त खास गरी भन्नुहुन्छ भने बेल्ट एन्ड रोड इनिसिएटिभ जुन थियो चाइनाको BRI र त्यसको विरुद्धमा ल्याएको हो नि त, यो त प्रश्न छ। किनकि त्यही बाटोबाट चाहिँ आज जुन चाहिँ आज इलेक्ट्रिसिटीको कुरा गरिँदैछ, जो ट्रान्सपोर्टेसनको कुरा गरिँदैछ, के नेपालको हितको लागि ल्याइराखेका छन्? यो कदापि होइन यो। र त्यसले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने यो एमसीसी राष्ट्रको हितमा छैन, यो एमसीसी राष्ट्रघात गर्छ यसले। र यो त नेताहरूले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति त्यहाँ कसरी हुन्छ स्वार्थ पुरा गर्नको निम्ति त सत्तामा टिक्नु पर्यो, निजी सम्पत्ति कमाउनु पर्यो, ऐस आराम मोज मस्तीको लागि त पैसा चाहियो। र यसो भएको कारणले गर्दाखेरि यो नेपालको पक्षमा हो भनेदेखि त यत्रो मरियत्ते गर्न जरुरी छँदै छैन नि। यत्रो चाहिँ आम जनता अब सङ्घर्षमा चाहिँ आउन तयारी छन्, जनता आन्दोलित छन्, सबै प्रकारका विद्यार्थीहरू, मजदुरहरू, युवाहरू, किसानहरू, प्राध्यापकहरू, बुद्धिजीवीहरू, पत्रकारहरू लगायत सबै जनताहरू आन्दोलित भइराखेका छन्। कुनै हालतमा एमसीसी पास हुन दिनुहुन्न, यो राष्ट्रको पक्षमा छैन भनेर सबै आन्दोलित छन्। आज चाहिँ तपाईँहरू जस्तो कैयौँ चाहिँ हजारौँ मिडियाकर्मीहरू आज आन्दोलित भइराखेका छन् र चाहिँ जो जो चाहिँ राष्ट्रको हितमा काम हुनुपर्छ, राष्ट्रको हित विपरीत काम हुनु हुँदैन भन्नेहरू आज सबै आन्दोलित छन्। र तर पनि यदि उनीहरूले एमसीसी पास गर्छन् भने हेर्नु होला, त्यो बाढीले यी दलाल, राष्ट्रघाती, तस्कर र भ्रष्टहरूलाई एकैचोटि सखाप गरिदिन्छ, सबलाई बगाइदिन्छन्। र त्यही उनीहरूको साथसाथै अहिलेको दलाल प्रतिक्रियावादी यो संसदीय जो राज्य व्यवस्था छ यसलाई पनि ध्वस्त गरिदिन्छ र यो ध्वस्त हुन्छ र जनताको राज्य व्यवस्था स्थापित हुन्छ। कुनै हालतमा पनि हामी जनताको राज्य व्यवस्था स्थापित गर्छौँ। अब यिनीहरूको आयु धेरै छैन। यदि यो एमसीसी यिनीहरूले पास गर्छन् भने जनताले हेर्नु होला, भोलि आउँदो पुस्ताले छोड्नेवाला छ, अहिले जनताले छोड्नेवाला छन्। देशमा आगो बल्छ, राँको बल्छ, हेर्नुहोस् चाहिँ पुरै चाहिँ आगो चाहिँ पुरै आगोको लप्काले यी सबलाई चाहिँ डढाउनेवाला छ। त्यसकारण यिनीहरूले आफ्नो चिहान आफै खनिसकेका छन्। यदि एमसीसी यिनीहरूले पास गर्छन् भने त्यही चिहानमा यिनीहरू गाडिनेवाला छन्, कसैले यिनीहरूलाई रोक्न सक्नेवाला छैन। यिनीहरूका दलाल, तस्कर र भ्रष्टका ती भ्रष्ट जो चाहिँ साथीहरू छन् र ती मतियारहरूले रोक्न सक्नेवाला छैनन्, किनकि जनताले बुझिसकेका छन्, जनता सचेत भइसकेका छन्, जनता आन्दोलित भइसकेका छन्। यो कुनै हालतमा एमसीसी पास हुन दिनु हुँदैन भनेर जनता आन्दोलनमा उत्रिसकेका छन्। देशव्यापी र स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरू आन्दोलनमा उत्रिसकेका छन्। यो कुनै हालतमा पनि यिनीहरूले यसलाई अब पास गर्छन् भने यो छोड्नेवाला छैनन्, हामी छोड्दैनौँ। जनता बरु पड्किन तयार छन्, जनता खरानी हुन तयार छन्, हामी त पड्किन तयार छौँ, खरानी हुन तयार छौँ, तर एमसीसी कुनै हालतमा हामी पास हुन दिँदैनौँ। यो नेपालको राष्ट्रको हितको पक्षमा छैन, यसले नेपालको जनताको हितको पक्षमा छैन र यो चाहिँ राष्ट्रिय स्वाधीनतामा आँच आउने र नेपाललाई यतिसम्म कि नेपाललाई रणभूमि बनाउने, नेपाललाई रणभूमिको क्रीडास्थल बनाउने यो एमसीसी पास भयो भने त्यसो हुने हुँदाखेरि यो कुनै हालतमा पनि यो पास हुन दिनुहुन्न र यो पास हुनु हुँदैन भन्ने हाम्रो मान्यता।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो विषयवस्तुसहित अहिलेको समसामयिक विषयलाई लिएर हाम्रा जो कुराहरू राख्ने जो अवसर दिनुभयो, त्यसो हुँदाखेरि स्वदेश मिडिया को परिवार र तपाईँ लगायत सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।